Basir Ahmad, working president Congress and इन्टकको म प्रेसिडेन्ट, दार्जिलिङ एन्ड कालिम्पोङ डिस्ट्रिक्टको म प्रेसिडेन्ट हो। र आज जुन अवस्थाले देश गुज्रिरहेको छ, बीजेपी सरकारले आफ्नो मस्त पावरमा मस्त छ, अहिलेसम्म जनतालाई हेरेको छैन। खालि उसको के छ भने बनिया पार्टी भनौँ न, बनिया पार्टी हो यो। अब हाम्रो यहाँ लोकल भाषामा कैया पार्टी भन्छ, तर यो कैया पनि होइन, बनिया पनि होइन, यो जानमारा पार्टी हो बीजेपी। कारण के हो भने महँगाई त छँदैछ, महामारी छँदैछ। अहिलेसम्म हामी हाम्रो कालिम्पोङमा 2,10,000को पपुलेसनमा अहिले हामी भ्याक्सिन लगाइसकेको छैन। किन लगाएको छैन? बीजेपीले यहाँ तृणमूल कङ्ग्रेस छ, साह्रो पार्नुको लागि हाम्रो जनतालाई मार्दैछ। जनता त तृणमूल र बीजेपी र कङ्ग्रेस होइन नि, जनता त सबैको। आज कङ्ग्रेस पावरमा आयो भने सब कङ्ग्रेसको जनता हो, बीजेपी पावरमा छ बीजेपीको जनता हो। तर बीजेपीले त्यो ध्यान दिएको छैन। खालि इलेक्सन लड्नु, मान्छेलाई मिसगाइड गर्नु, मान्छेलाई अर्को बाटोमा लानु, हिन्दू मुस्लिम गर्नु, पाकिस्तान र अफगानिस्तान गर्नु, यसमा मान्छेको डाइभर्ट गर्दैछ तपाईँको ब्रेन। अब हेर्नुहोस् टी गार्डनको लिएर, टी गार्डनमा के छ भने हाम्रो कङ्ग्रेसको माग छ 20% तिम्रो उ दिनै पर्छ, बोनस 20% दिनै पर्छ। उनीहरू मालिकहरू के भन्दैछ भने 12% दिन्छौँ, पछि फेरि टिकामा 3% दिन्छु, 15% दिन्छु। त्यसमा हामी मानेको छैन। अस्ति हाम्रो मिटिङ भयो लेबर कमिसनरसित र उसले भन्यो 15% म एक मुस दिलाइदिन्छु भन्यो। हामी मानेन, हाम्रो युनियन मानेन, सिपिएम युनियन मानेन, अरू त आएको थिएन, हामी थियौँ र हामी मान्दै मानेन। त्यहाँदेखि हामी भन्यौँ रिटायर भएको टी गार्डनको हाम्रो कर्मीहरूको पेन्सन पाएको छैन, म्यानेजर र मालिक मिलेर त्यो पैसा जम्मा गरिदिएको छैन बिएफको, त्यहाँ उनीहरू पनि भन्यो। र अहिले फागुको यस्तो हालत छ कि त्यो म्यानेजर अलिक बदमास छ र त्यो त्यहाँ ध्यान दिएको छैन गरिबलाई। अहिले महामारीमा कसैको 10जना लेबर बोलाउँथ्यो, कोही बेला 5जना, उनीहरूको अलिक कम्ती कम्ती गरेर त्यसमा महामारीमा उनीहरू तङ गर्दै थियो। तर मैले पछि चाल पाउँदा म गएँ, मणिकुमार दर्नाल पनि आयो, जलपाइगुडीको कुचबिहारको प्रेसिडेन्ट। हामी सरसल्लाह गर्दा माफ माग्यौँ, होइन यस्तो यस्तो। अहिलेसम्म त्यहाँको हाम्रो यो के अरे आधार कार्ड बनेको छैन, आधार कार्ड लिङ्क नभएर उनीहरू पेन्सन पाएको छैन। यसको लागि मैले कुरा गरेँ, भिडियोसित भिडियो बन्यो, हेर्नुहोस् हामी कोसिस गर्दैछौँ र त्यहाँ लिङ्क छैन, लिङ्क नभएर उनीहरू नपाएर गर्नु सकेको छैन। जलपाइगुडीको कन्ट्र्याक्टर छ आधार बनाउने, मैले खबर दिएको छु, जसलाई साह्रो छ मालबजारमा मैले भनिदिएको छु त्यहाँ गएर गर्नु। अन्त गरिब मान्छे कसरी पैसा दिएर मालबजार गएर उ गर्नु? फेरि त्यहाँ जो आधार कार्ड बनाउँदैछ त्यसले पैसा लिँदैछ बेसी, 500 200 ऊ छ भने 1000 पनि माग्दो रहेछ। अन्त यस्तो भएर गरिबलाई महामारीमा याद गरेको छैन। यो सब हामी हेरेर अब एक दिन हामी सोच्दैछौँ मिटिङ गरेर बाख्राकोट र कुच उहाँ गएर गोरुबथानमा हामी एउटा ठुलो मिटिङ गर्ने छौँ यो दसैँ पछाडि। हामी अब सेन्ट्रल गभर्मेन्टको स्किममा यो सब जति महँगाइ अब स्टेटले गरेको छैन त स्टेटले त हामी केही भन्नु सक्दैन। अब डिएमले चिठी मेमोरेन्डम दिएर केही पनि हुँदैन, किनभने यो सेन्ट्रल कुरा हो। र अब हामी सडकमा उत्रिने दसैँ पछाडि महामारीले गर्दाखेरि हामी उ गरेको छैन। यो मेरो प्रोग्राम पार्टी प्रोग्राम हो दिल्लीमा जुन भएको।
विशेष गरी आज जुन चाहिँ देशभरिमा महँगाइले जुन चाहिँ आम मानिसको जीवनमा जतिको प्रभावित पारिरहेको छ र त्यस विषयमा र जुन चाहिँ प्रकारको महँगाइ आज देशमा ग्यासको होस् चाहे खानेकुराको होस् पेट्रोलको हेर्नुहोस्, तपाईँले विगतको सालहरूदेखि लिएर जुन चाहिँ प्रकारको दाम बढेर आम मानिसको जीवनमा जतिको समस्या पीडा भइरहेको छ त्यो बारेमा जनता समक्ष एक दुईवटा कुरा के भन्न पनि अहिले जुन चाहिँ घडी देशमा सरकार एउटा यस्तो बीजेपी सरकारले जुन चाहिँ केन्द्रमा बसेर जुन चाहिँ अहिले कोरोनाको महामारीको टाइममा देशको जनतालाई समस्या दिने काम मात्र गरिरहेको छ। जब जनताको आश भएर सरकार उभिनुपर्ने समयमा आज खाने तेलदेखि लिएर हेर्नुहोस्, तपाईँको सबै पेट्रोल हेर्नुहोस्, तपाईँ ग्यासको आज कालिम्पोङमै हाम्रो नर्मल ग्यास पनि तपाईँको घर पुग्दासम्म त 1200 1300, जबकि कङ्ग्रेसको सरकार 2013मा हुँदा घरमा पुग्दा ओर्दा 450 500 रुपियाँमा ग्यास पुग्ने सामान आज तपाईँले 1300 तिर्दा पनि तपाईँहरू जनता केही बोलेको छैन। आज जनता सडकमा उत्रिनु पर्ने, किनभने जुन चाहिँ प्रकारको महँगाइले आज जनतालाई एकदमै तपाईँको घर चलाउनु कति मान्छे आज गाउँ बस्तीतिर हामी हेर्नुपर्दा कति मान्छेले एउटा ग्यास नबालेर बढाउँदा टाढो टाढोबाट भारी बोकेर तपाईँको दाउरा बाल्छु तर म ग्यास बाल्दिनँ, ग्यास अलिक बचाउँछु 6 महिना पुगोस् भन्ने त्यस्तो समस्या, त्यो समस्या कसले सृजना गरेको त? त्यो समस्या चाहिँ खालि केन्द्रमा रहेको भाजपा सरकारले गर्दैछ। र जुन चाहिँ प्रकारको भाजपा सरकारले हामीलाई भनेर जुन चाहिँ देशमा सत्ता हत्याउने काम भयो 2014मा, जुन चाहिँ प्रकारको जनतालाई लोभ देखाएर सरकार हत्याएपछि जनतालाई खालि दुःख पीडा दिएको मात्रै छ। अहिले आज किसानको हालत हेर्नुहोस्, किसानहरू सडकमा उत्रेको 9 महिना भइसक्यो, धेरै सङ्ख्यामा तपाईँको हजारौँ, कमसेकम हजार सङ्ख्याको त तपाईँ भन्दा पनि हजारौँ सङ्ख्याको ज्यान गुमाइसकेको छ, तर आजसम्म केन्द्र सरकार चुप छ। यो सबै जनतालाई दुःख दिने सरकार हो। यो जुन चाहिँ प्रकारको तपाईँको पुँजीपतिको सरकार, खालि पुँजीपतिहरूको लागि, यो गरिब सरकार, गरिब मानिसहरूको लागि बिल्कुलै यो सरकार छैन। र त्यसै भन्छु म कालिम्पोङ, हामी कालिम्पोङ दार्जिलिङमा जति हामी पहाडमा पनि तपाईँहरू पनि अलिकति आफ्नो नर्मल एउटा कन्सर्न सिटिजनसिप भएर एउटा सही जग्गामा एउटा मुद्दाहरू उठाउनुहोस्। आज देशमा महँगाइले गर्दाखेरि तपाईँको आम मानिसको हड्डी बचाउने काम मात्रै गरेको छ यो सरकारले। र जुन चाहिँ सरकार आज हामी दार्जिलिङ क्षेत्रबाट, लोकसभा क्षेत्रबाट पनि हामीले जिताएको सरकारले पनि हामीलाई जुन चाहिँ आश्वासन दिएर गयो, त्यो आश्वासन पनि एउटा केवल झुटो मात्र भइरहेको छ अहिलेसम्म। विगतको 15 सालदेखि हामीले के के गर्यो त, त्यसको काममा के के भयो, त्यो कामको अहिलेसम्म हामी हिसाब माग्नु पऱ्यो भने धेरै कुरा छ, तर काम भन्यो भने एउटा छैन। र यही भन्छु कि म हाम्रो समस्त जति देशमा बसोबासो गर्नुहुने मानिसहरू हुनुहुन्छ नि, उहाँहरूलाई एउटा जुन चाहिँ सरकारको एउटा नीति हुन्छ, त्यो नीति चाहिँ एकदम भाजपाको एउटा जुन चाहिँ अन्धकारको नीति छ, त्यो अन्धकारको नीतिलाई चाहिँ उज्यालोमा चाहिँ कसरी बनाउनु पर्ने चाहिँ यो चाहिँ सिर्फ कङ्ग्रेसले गर्नु सक्छ। र आउँदो चुनावहरू जति हुन्छ त्यसमा तपाईँले भाजपाको नीतिको विरोध गर्नुहोस्, किन भाजपाले जनतालाई केही सुख दिएको छैन, खालि दुःख दिने काम भइरहेको छ। आज कोरोना महामारीमा तपाईँको देशको सम्पत्तिहरू बेचेर खालि पुँजीपतिहरूलाई खुसी पार्ने काम मात्रै भएको छ, जनताले पाउनुपर्ने केही पाएको छैन अहिलेसम्म। जनतालाई खुसी भन्ने केही छैन न तपाईँको महँगाइमा होस्, हेर्नुहोस् जनतालाई सुख दिने काम थियो, तर जनतालाई केही सुख पनि छैन, खालि दुःख, झन् दाम बढाएको बढाएको छ। आज हामी ड्राइभरहरूले हामी एउटा गाडीमा यता बजारतिर आउँदा पनि हामीले ड्राइभरले 10 रुपियाँ भाडा बेसी लिँदा ड्राइभरसँग बिच्किन्छ, तर यो ड्राइभरको दोष होइन नि, त्यो त तपाईँको केन्द्र सरकारले पेट्रोलमा दाम बढाएको त्यत्तिकै छ। जब कि आजको दिनमा इन्टरनेसनल मार्केटमा तेलको दाम यति सस्तो छ र पनि बढाउने काम केन्द्र सरकारले जुन चाहिँ एक्साइज ट्याक्सहरू लगाएर यति बिना तेलको दाम बढेर गएको छ। अब हामीले ड्राइभरलाई दोष दिन्छ, तर त्यो मानिसहरूलाई पनि भन्न चाहन्छु कि त्यो ड्राइभरको दोष होइन, तपाईँहरूको त्यो चालकको दोष होइन, यो चाहिँ केवल सिर्फ केन्द्र सरकार जो सेन्ट्रलमा दिल्लीमा भाजपा सरकार छ त्यसको दोष हो। र हामी भन्छौँ कि जुन चाहिँ प्रकारको कङ्ग्रेसको टाइममा जतिको दामहरू कम्ती हुँदा भाजपा सरकारले सडकमा निस्केर विरोध गरेको, आज त तपाईँको डबलदेखि लिएर झन्डै 1200 भन्यो भने त ट्रिपलले पुग्नु आँटिसक्यो। तर त्यस्तो खालके अब अवस्थामा पनि आज जनता किन चुपचाप छ त? जनतालाई यही अच्छे दिन चाहिँ यही हो। र जनतालाई यो पनि म कुरा प्रश्न गर्न चाहन्छु कि अच्छे दिन भनेको जुन चाहिँ अच्छे दिन, there will come a better day भनेर जुन चाहिँ भनेको थियो मोदी सरकारले, आज अच्छे दिन तपाईँहरूलाई खुसी हुनुहुन्छ। र यही भन्छु कि आउँदो जति चुनावमा यो भाजपाको विरुद्धमा हामी सबै एकमुष्ट भएर भाजपा विरुद्ध एउटा नयाँ समीकरण देशमा चाहिँ चलाउनु जरुरी छ। र त्यति भन्दै म धन्यवाद दिन्छु। दुई शब्द मेरो यहीँ राख्दछु। धन्यवाद।